नमस्ते साथी हो, मेरो वाचन यात्रा च्यानलमा हजुरहरूलाई स्वागत गर्दै 2019मा आसाम टेट हुँदैछ र त्यही आसाम टेटको मध्यनजर राखेर ल्याङ्ग्वेज नेपाली विषयलाई हामीले जोगाड्ने कोसिस गरेका छौँ र हजुरहरू सामु हाम्रो केही प्रश्न उत्तर लिएर आएका छौँ, मल्टिपल चोइस क्वेसनहरू लिएर आएका छौँ। धेरै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू छन् जसले नेपाली लिनुभएको छ उहाँहरूलाई धेरै लाभ हुनेछ। यस क्वेसनमध्ये यस क्वेसनहरू विषय क्वेसनहरू यस प्रकार छन्। उच्चारणको आधारमा नेपाली भाषाका व्यञ्जन वर्णहरू कतिवटा रहेका छन्? उच्चारणको आधारमा नेपाली भाषाका व्यञ्जन वर्णहरू कतिवटा रहेका छन्? अप्सन ए 29वटा, अप्सन बी 37वटा, अप्सन सी 32वटा, अप्सन डी 28वटा। शुद्ध उत्तर हुन्छ अप्सन ए 29वटा। नम्बर 2 क्वेसन लिएर आएको छु। नम्बर 2 क्वेसन यस प्रकार छ। उच्चारणका आधारमा नेपाली भाषाका स्वरवर्णहरू कतिवटा रहेका छन्? उच्चारणको आधार है, हामीले उच्चारण जुन गर्छौँ उच्चारणको आधारमा, उच्चारणका आधारमा नेपाली भाषाका स्वरवर्णहरू कतिवटा रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 13वटा, अप्सन सी 6वटा र अप्सन बी 12वटा। शुद्ध उत्तर हुन्छ अप्सन बी, शुद्ध उत्तर हुन्छ अप्सन बी 13वटा। नम्बर 3, मानिसको फोक्सोबाट आएका श्वास निर्वात रूपमा बाहिर निस्कँदा उच्चारित हुने वर्णलाई डेस भनिन्छ। मानिसको फोक्सोबाट आएका श्वास निर्वात रूपमा बाहिर निस्किँदा उच्चारित हुने वर्णलाई डेस भनिन्छ। के भनिन्छ हजुरहरू सुन्नुहोला। अप्सन ए सरल वर्ण, अप्सन बी व्यञ्जन वर्ण, अप्सन सी माथिका दुवै र अप्सन डी कुनै पनि होइन। तपाईहरु अलिकति चिन्ता गर्नुहोस्, मानिसको फोक्सोबाट निक्लिन्छ र कुन चाहिँ होला? सही उत्तर हुन्छ अप्सन ए सरल वर्ण। अर्को क्वेसनतिर लम्क्यौँ। मानिसको फोक्सोबाट आएका श्वास विभिन्न उच्चारण अवयव रूपमा ठोकिएर बाहिर निस्किँदा उच्चारित हुने वर्णलाई डेस भनिन्छ। के भनिन्छ? अप्सन ए सरल वर्ण, अप्सन बी व्यञ्जन वर्ण, अप्सन सी माथिका दुवै, अप्सन डी कुनै पनि होइन। सो सही उत्तर हुन्छ साथी option number B, option number B व्यञ्जन वर्ण। अर्को क्वेसनतिर लम्क्यौँ। 5 नम्बर क्वेसन, व्यञ्जन वर्ण अन्तिममा आउने अक्षरलाई के भनिन्छ? व्यञ्जन वर्णको अन्तिममा आउने अक्षरलाई के भनिन्छ? बन्द अक्षर, मुक्त अक्षर, माथिका दुवै र कुनै पनि होइन। साथी हो, सही उत्तर हुन्छ option number A, option number A बद्ध अक्षर। अर्को क्वेसनतिर लम्क्यौँ। क्वेसन नम्बर 6, स्वरवर्णका अन्तिममा आउने अक्षरलाई के भनिन्छ? स्वरवर्णका अन्तिममा आउने अक्षरलाई के भनिन्छ? अप्सन नम्बर ए बद्ध अक्षर, अप्सन नम्बर बी मुक्त अक्षर, अप्सन नम्बर सी माथिका दुवै, अप्सन नम्बर डी कुनै पनि होइन। सही उत्तर हुन्छ अप्सन नम्बर बी मुक्त अक्षर। अर्को क्वेसनतिर लम्क्यौँ। गोलित स्वरवर्ण कुन कुन हुन्? गोलित भनेको हामीले उच्चारण गर्दा जिब्रो गोलो हुन्छ, त्यसलाई गोलित स्वरवर्ण भनिन्छ। वर्णहरू जुन उच्चारण गर्दा हामीले गोलित, तर स्वरवर्णमा चाहिँ कुन कुन शब्दहरू गोलित भएर निक्लिन्छन् मुखबाट भन्दाखेरि अप्सन नम्बर ए इ र उ, अप्सन नम्बर बी अ र ओ, अप्सन नम्बर सी अ र ओ, अप्सन नम्बर डी उ र ओ। सही उत्तर हुन्छ अप्सन नम्बर डी उ र ओ, अप्सन नम्बर डी। अर्को क्वेसनतिर लम्क्यौँ। 8 नम्बर क्वेसन, अग्र अगोलित स्वरवर्ण कुन हो? अग्र अगोलित स्वरवर्ण कुन छ? Option number A E, option number B a, option number C आ, अप्सन नम्बर डी ओ। साथी हो, सही उत्तर हुन्छ अप्सन नम्बर ए, सही उत्तर हुन्छ अप्सन नम्बर ए ई। अष्टय व्यञ्जन वर्ण कुन हो? नम्बर 9 क्वेसन, अष्टय व्यञ्जन वर्ण कुन हो? अप्सन नम्बर ए प, अप्सन नम्बर बी च, अप्सन नम्बर सी य, अप्सन नम्बर डी ह। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए प, अप्सन नम्बर ए प। अर्को क्वेसनलाई अन्तिम क्वेसनतिर हामी लम्किँदैछौँ। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। विभेदक स्वरवर्णमध्ये कुन चाहिँ स्वर छैन? विभेदक स्वरवर्णहरूमध्ये स्वरवर्णका जुन भागहरू त्यसमा स्वर जुन स्वर छन् ती कुन स्वर चाहिँ छैन विभेदकमा? अग्रस्वर, केन्द्रीय स्वर र पश्च स्वर। विभेदकमा कुन चाहिँ स्वर छैन? मजाले सुन्नुपर्ने र मजाले जान्नुपर्ने क्वेसन। विभेदक स्वरवर्णमा कुन चाहिँ स्वर छैन? अग्रस्वर छैन, केन्द्रीय स्वर छैन, पश्च स्वर छैन, माथिका कुनै पनि छैन। ABCD मध्ये यसो सही उत्तर हुन्छ अप्सन नम्बर पी, केन्द्रीय स्वर छैन। विभेदक स्वरवर्णमा केन्द्रीय स्वर छैन। अग्र हुन्छ, पक्ष हुन्छ, अगाडिको पनि हुन्छ, पछिको हुन्छ, माध्यका स्वर छैनन्। धेरै जान्नुपर्ने क्वेसन। नम्बर पार्ट 1 को क्वेसनहरू 10वटा क्वेसन यति नै रहे। पार्ट बीमा फेरि नयाँ नयाँ क्वेसन लिएर हामी आउनेछौँ हजुरहरूको सामु। प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु होला, सबैले सुन्न सक्नेछन्। धन्यवाद, thank you.